आजको बाइबल पद प्रेरितको पुस्तक 4 अध्यायको 20 पद। किनकि हामीले सुनेका र देखेका कुराहरू हामी नबोली बस्न सक्दै सक्दैनौँ। यो कुरा चाहिँ त्यो बेलाका गण्य मान्य मानिसहरू, पुजारी, सदुकी र मन्दिरका कप्तानहरूको अगाडिमा प्रेरित पत्रुस र यूहन्नाले येशू ख्रीष्टको विषयमा सुसमाचारको कुरा हामी नबोली नभनी बस्न सक्दै सक्दैनौँ भनेर ठोक्काका साथमा बहादुरितापूर्वक निडर भएर बोले। जब पनि प्रेरित पत्रुस र यूहन्नाले मानिसहरूको माझमा येशू ख्रीष्ट नै परमेश्वरको पुत्र र उहाँ नै ईश्वर हुनुहुन्छ र सनातनदेखि अनादिदेखि उहाँ नै ईश्वर हुनुहुन्थ्यो, हुनुहुन्छ र आउनुहुनेछ र मानिसहरूको मुक्तिको निम्ति येशू नाम मात्र दिएको छ सबै मानिसहरूको लागि, संसारमा भएका सबै जातिका मानिसहरूको लागि। येशू नामलाई ग्रहण नगरुन्जेलसम्म कसैले पनि उद्धार र मुक्ति पाउने छैनन् भन्ने विषयमा प्रेरित पत्रुस र यूहन्नाले मन्दिरहरूमा मानिसहरूको माझमा ठुलो आवाजले प्रचार गरिरहेका थिए र अचम्म र आश्चर्यका कामहरू पनि येशू ख्रीष्टको नाउँमा भइरहेको थियो र 5000 भन्दा ज्यादा मानिसहरूले येशू ख्रीष्टको नाउँमा ग्रहण गरेका थिए त्यस समयमा। अनि यो कुरा जब पनि पुजारीहरूले, मन्दिरका कप्तानहरूले, सदुकीहरूले सुने तब उनीहरूलाई यो कुरा सहनीय भएन। त्यसपछि उनीहरू प्रेरितहरूको विरुद्धमा खडा भए। तब उनीहरूले प्रेरित पत्रुस र यूहन्नालाई पक्रेर लिएर गए र उनीहरूसँग बहस गरेर तिमीहरूले कसको नाउँमा यो कुरा गरिरहेका छौ, किन यस्तो काम गरिरहेका छौ भनेर उनीहरूलाई सोधखोज गर्दाखेरि चाहिँ तब प्रेरित पत्रुसले उनीहरूलाई येशू ख्रीष्टको विषयमा सुसमाचार सुनाए। येशू नै सनातनदेखि ईश्वर हुनुहुन्थ्यो, हुनुहुन्छ र उहाँ नै आउनुहुनेछ। उहाँमा बाहेक अन्त कहीँ उद्धार मुक्ति नै छैन। र तपाईँ र हामीहरूले जति ठुला ठुला राजा महाराजा भए पनि, मन्दिरका पुजारीहरू भए तापनि, कप्तानहरू भए तापनि, प्रधान न्यायाधीश, प्रधान सेनापति, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीमण्डल जोसुकै भए तापनि सबैको जीवनको मुक्तिको निम्ति चाहिँ सारा संसारमा एउटै नाम दिएको छ अनि त्यो नाम चाहिँ येशू ख्रीष्ट नै हो, जसलाई तपाईहरूले इन्कार गर्नुभएको छ, जसलाई तपाईहरूले तिरस्कार गर्नुभएको छ र ख्रीष्टमा नै ग्रहण गर्नुपर्छ भनेर जब पत्रुसले बहादुरितापूर्वक, साहसपूर्वक ती गण्य मान्य र ठुला ठुला मानिसहरूको माझमा बोले तब ती मानिसहरूले यिनीहरू को हुन् भनेर खोजे। पत्रुस र यूहन्नाहरू त साधारण मान्छेहरू, मछुवाराहरू, माछा मार्ने, आफ्नो जीविका चलाउने मान्छेहरू पो रहेछन्। तब अझै उनीहरू छक्क परे। यस्ता माछा मारेर आफ्नो जीवन चलाउने यस्तो साधारण मानिसले अध्यात्मको यति गहिरो ज्ञान कहाँबाट पायो? तिनीहरू छक्क परे। अनि उनीहरूले पत्रुस र यूहन्नामा कुनै पनि दोष भेटाएनन्। त्यसपछि उनीहरूले उनीहरूलाई धम्क्याए र अबदेखि यसको विरुद्धमा, अबदेखि येशू ख्रीष्टको विषयमा सुसमाचार नसुनाउनु, नबोल्नु, नत्र तिमीहरूलाई यस्तो यस्तो गर्छौँ भनेर विभिन्न ज्यानकै धम्की पनि दिए। तर त्यस बेलामा प्रेरित पत्रुस र यूहन्नाले उनीहरूलाई ठाडो जवाब दिए बहादुरी र साहसमा। प्रेरितको पुस्तक 4 अध्यायको 20 पद, किनकि हामीले सुनेको र देखेको कुरा हामी नबोली बस्न सक्दै सक्दैनौँ। त्यसपछि उनीहरूले प्रेरितहरूलाई अझै धम्क्याएर चाहिँ छोडिदिए। तर प्रेरितहरूले अझै परमेश्वरको उपस्थितिमा, पवित्र आत्माको सङ्गतिमा, जागृतिमा, बहादुरिता र साहसपूर्ण मानिसहरूलाई येशू ख्रीष्टको विषयमा सुसमाचार गर्न छोडेनन्। जसो येशू ख्रीष्टले मर्कुसको पुस्तक 16 अध्यायको 15 पदमा हराउनुभयो, सारा संसारलाई सुसमाचार प्रचार गर। अनि आज तपाईँ र मेरो जीवनमा पनि यस्ता घटनाहरू घटिरहेका छन्। मानिसहरूले विभिन्न कुराहरू हामीलाई बताइरहेका छन्, विभिन्न समस्याहरू आउने हो कि भन्ने हामीलाई डर पनि छ, विभिन्न धाक धम्कीहरू पनि तपाईँहरूको कानमा परिराखेका होलान्। तर यस्तो कुनै पनि कुरामा तपाईँ र म निरुत्साहित नहौँ, तर प्रेरितहरूले जस्तै तपाईँ र मैले पनि साहस देखाउनुपर्छ र जुन सत्य हामीमा प्रकट भयो अब त्यो सत्य हामी नबोलिकन बस्न सक्दै सक्दैनौँ। हामीले पनि सबै मानिसलाई यही कुरा बताउनु पर्दछ।